तपाईहरुलाई पत्राचार नै आइसक्या हो कि अथवा के रहेछ भनेर नि।
होइन होइन होइन, त्यस्तो आएको छैन, केही आएको छैन। त्यो आउनु त सामान्य के विधिशास्त्रको नियम त के हो भने अब यो खालि मिडिया ट्रायल गरेर मात्र त भएन होइन। हामीले भनेको के भने उच्च तह जोसुकै भए पनि, उच्च तह निम्न तह जो भए पनि भ्रष्टाचार गर्ने गतिविधि राज्यलाई आर्थिक नोक्सान गर्ने काम गरेको रहेछ भने त्यसलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्छ भन्ने हो मान्यता। तर यहाँ फेरि अहिले त यो हाम्रो पालामा मेरो अथवा मेरो पालामा मन्त्री परिषद गरेको निर्णय भनेकै आधारमा अब सबै दोषी भन्ने हो प्रचार हुनु पनि उपयुक्त भएन। त्यसैले जुन हाम्रो जुन अनुसन्धान गर्ने निकाय हो त्यसले छानबिन गरेर त्यस्तो आधार देखियो भने सोधपुछ गर्ने सायद होला, सायद त्यही गरे होला, मेरो अनुमान त्यो हो। नत्र मलाई केही खबर आएन, मिडिया बाहेक अरू केही खबर आएको छैन।
तर अब यसो सामाजिक सञ्जालहरूतिर हेर्दा हैन सबैतिर स्रोतहरू भनेको छ भन्न त सीआईबीलाई पनि, तर माधव नेपालजी उता विदेशबाट फर्किनु पनि, तपाईँ उपत्यका बाहिर गएको मान्छे फर्किनु पनि यो बयानको तयारी भएर हो, पत्राचार भइसकेको छ।
होइन होइन होइन, म त 29 गतेसम्म मेरो कार्यक्रम थियो, घोषितै छैन त मेरो त 15 साउनदेखि विराटनगरबाट 29 साउन टिकापुरसम्म मेरो कार्यक्रम थियो। 29 साउन हिजो सकेर बेलुका फर्की 7वटै प्रदेशमा पुगेर आएँ म। विराटनगर 1 नम्बर, 2 नम्बर, त्यसमा 4, 5, 6, 7 नम्बर प्रदेशको अन्तिम कार्यक्रम मेरो हिजो सकेर आएँ, मेरो घोषितै छैन त अहिले।
तपाईँ प्रधानमन्त्री हुँदा मुख्य सचिव हुनुभएको, अब लीलामणिजीसँग हिजो 4 घण्टा बयान लिएको भनेर पनि आएको छ होइन, त्यो पनि अब तपाईँहरूलाई बोलाउनका लागि त्यो भूमिका बाँध्दै गएको भन्ने हिसाबले नै आएको छ नि कुराकानी। तपाईँलाई बोलाउँछन् जस्तो लाग्छ कि लाग्दैन?
विधिशास्त्र नियम के हुन्छ, बोलाउने नबोलाउने कुरो आधार चाहिँ त्यस्तो देखियो भने उहाँहरूले बोलाउनु पऱ्यो, विधिसँग ढङ्गले बोलाएर हामीले जाने बुझाएको कुरो भन्नु पऱ्यो, अथवा आरोपी चाहिँ उहाँले छान्नु भएछ भने उहाँले गिरफ्तारी गरेर आफ्नो काम भइहाल्छ। त्यसले हामीले अनुमानको कुरा गर्नुभन्दा पनि पहिले त तथ्य के हो भन्नु पऱ्यो कि। अब कसैको पालामा हत्या भयो, चोरी भयो भने त प्रधानमन्त्री दोषी त हुँदैन। फलानाको पालामा भएको त्यत्रो हजारौँ मान्छे जोडिने ठाउँमा प्रधानमन्त्री दोषीसँग सबै तलसम्म मिलेर खाने कस्ता मूर्ख होला नि तिनीहरू, कमन सेन्स हुनुपर्ने हो लागि।
तर मन्त्री परिषद अब तपाईँकै नेतृत्वमा हुँदा त्यो निर्णय भएको भनेपछि त त्यसमा त तपाईँहरूसँग बयान लिने हो होइन, तथ्य जाँच गर्ने कुरा त भइ नै हाल्यो नि होइन?
होइन, त्यो त आवश्यक छैन उनले लिन सक्ने, लिनै पर्छ भन्ने भएन क्या। सर्वोच्चले पनि त फलानासँग ल्याउ त भनेको छैन। सर्वोच्च मैले सुने अनुसार लिन सकिन्छ, आवश्यक पऱ्यो भने लिन सकिन्छ भने हो। उनीहरूले छानबिन गर्दैन, त्यहाँ छानबिन गरेर आवश्यक ठाने शङ्का लाग्यो अथवा कसैले त्यो पोलेको दोषी गरेको भने केही त होला नि, त्यसो भए बयान लिने हुन्छ।
तर निर्णय अधिकारीलाई अनुसन्धानको दायरामा ल्याउन भनेर सर्वोच्चले अस्ति साउन 21 गते
होइन, निर्णय अधिकारी भन्नुको त व्यक्तिगत निर्णय होइन नि, मन्त्री परिषदको निर्णय। बाबुराम भट्टराई प्रधानमन्त्रीको रूपमा गर्ने निर्णय र बाबुराम भट्टराईले आफ्नो निजी स्वार्थको निम्ति गर्ने निर्णय त फरक कुरा हुन्। त्यसले मुद्दा लाउँदाखेरि त प्रधानमन्त्रीले लाउने होइन, बाबुराम भट्टराईले लगाउने हो। बाबुराम भट्टराईलाई त्यस्तो दोषी देखिएको केही प्रमाण उहाँले भेट्नुभयो, कसैले पोल्यो भन्ने सायद मेरो अनुमान हो कि तपाईँले छानबिन गर्ने विषयमा। मन्त्री परिषदको निर्णय त एउटा प्रक्रिया त्यत्रो ब्युरोक्रेसी हुन्छ, ब्युरोक्रेसी सबै विधि प्रक्रिया सब मिलाएर छानबिन गरेर ल्याइसकेका हुन्छ। त्यहाँ औपचारिक सामूहिक निर्णय हुन्छ। मन्त्री परिषद भनेर त एउटा व्यक्तिको होइन, यो त सामूहिक निर्णय हुन्छ। र त्यसमा व्यक्तिले स्वार्थ जोडिया केही थिएन, त्यसले नोक्सान गरे गर्ने भनेर हेर्ने कुरो हो कि।
सीआईबीले पत्राचार गर्यो भने बयान दिन चाहिँ जानुहुन्छ तपाईँ?
त्यो त जानु पऱ्यो। त्यो यसो यस्तो छानेर आवश्यक छानेर गऱ्यो भने त मैले सुरुदेखि भनेको थिएँ, छानबिन सबैले ल्याउनुपर्छ।
हजुर।
छानबिनको दायरामा कसैले उन्नति पाउनुहुन्न भने त मेरो घोषितै अडान छ।
पत्राचार आई नपुग्या भए पनि आउँदैछ है भन्ने तपाईँहरूलाई केही यसो भित्री सूचना त आएको हुँदो हो नि?
होइन होइन, के
छैन?
अहिले यसलाई किन ठुलो बनायो भने चाहिँ मैले त देशकै यो त हाम्रो देश कस्तो भन्नुभयो भने हाम्रो एउटा मान्छे यसो गर्नु हुँदैन हेर्नुहोस्, म त देशै बर्बाद हुन्छ। पाकिस्तान के भइरहेको छ, अफ्रिकातिर के भइरहेको छ, सत्तामा आएको विपक्षीलाई चाहिँ लगाएर हालिदिन्छ जेलमा, भ्रष्टाचार भन्छ मारिदिन्छ, अनि फेरि अर्को पालो त्यही गर्छ भने देश त फेरि त हुँदैन। त्यसरी पनि ख्याल गर्नु पऱ्यो क्या, यो विभिन्न सौतीले खेले हुन्छ, भित्र पनि त्यस्तो हुन्छ।
तलको कर्मचारीहरूलाई गर्ने, माथि निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरूलाई नगर्ने भन्ने त्यो अब लामो समयदेखि भइरहेको छ।
होइन, हल्ला
त्यो भन्दा चाहिँ बरु अनुसन्धान सकेर दोषी अथवा निर्दोष जे हो त्यो ठहर गर्दै हुन्थ्यो भन्ने लागेको छैन तपाईँलाई? यो मुद्दा चाहिँ टुङ्गो लागे हुन्थ्यो भन्ने?
त्यही त होस् भनिरहेको त्यो त म त 10 वर्षदेखि त भनिरहेको छु त, छानबिन सबै गरौँ, छानबिन गरौँ, निष्पक्ष छानबिन हुनु पऱ्यो, दोषी माथि कारवाही हुनु पऱ्यो, निर्दोषलाई दोषी करार गरिनु भएन, बदनाम शरीर हत्या गरिनु भएन।